दर्शकवृन्द नमस्कार। कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारणमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। कार्यक्रम तन्त्र विज्ञान अन्धविश्वास र कुरीतिलाई चिर्दै हामी तन्त्रलाई विज्ञान सम्मत बनाउन खोज्दैछौँ। कार्यक्रम तन्त्र विज्ञान मार्फत समाजमा व्याप्त रहेको अन्धविश्वाससँग जोड्ने गरेको तन्त्र, हामी त्यो तन्त्रलाई सकारात्मक प्रयोगमा जोड्न खोज्दैछौँ। कार्यक्रम तन्त्र विज्ञान मार्फत हामी आइतबार र सोमबार तपाईसँग यसै समयमा उपस्थित हुने गरेका छौँ। तपाईँले तन्त्र विज्ञान कार्यक्रमलाई धेरै माया गर्नुभएको छ र हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा हामीलाई तन्त्रविद डाक्टर मिलन कुमार थापाले सधैँ साथ दिइरहनु भएको छ। कार्यक्रममा आज पनि उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ आजको कार्यक्रममा। नमस्ते। हामीले नेपालको विकट जिल्ला कालीकोटसम्म पुगेका थियौँ। त्यहाँ एकजना हामीले तन्त्र पूजक भनौँ, तन्त्र साधक भेटाएका थियौँ। हामीले उहाँसँग छोटो कुराकानी पनि गरेका थियौँ। मैले उहाँसँग गरेको छोटो कुराकानी प्रस्तुत गर्न अनुमति चाहन्छु। दर्शकवृन्द, हामी नेपालको विकट मानिने जिल्ला कालीकोटसम्म पुगेका थियौँ। एकजना तन्त्र साधक भनौँ, तन्त्र पूजक हामीले भेटेका थियौँ। उहाँसँग हामीले कालीकोटको स्थिति र तन्त्र भनेको के हो भनेर छोटो कुराकानी गरेका थियौँ। कार्यक्रममा हामीले यो भिडियो राख्दाखेरि हामी गौरव अनुभूत गरिरहेका छौँ, किनभने हामी तन्त्रलाई अनुसन्धान पनि गर्ने क्रममा छौँ। प्रस्तुत छ यो भिडियो, त्यसपछि हामी कार्यक्रममा फेरि उपस्थित हुनेछौँ।
ओ दिदी मञ्चमा उपस्थित भयौँ, सबलाई नमस्कार। ओ दिदी गल्ली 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 सुन्दर राम्रो राडा तल। आगै काठमाडौँको आगै पशुपतिनाथले आगै सूर्य केतकी आगै देउती बजाई आगै मोगुकी आगै बाहिर नले।
मेरो कालीकोट जिल्ला दाहा गाविस वडा नम्बर 2 सालिमबडा। नाम मेरो प्रजापति तिमिल सेना।
अनि हजुरले के काम गर्नुहुन्छ खास?
मैले के गर्छु, बच्चा भयो छोराछोरी जन्मन्छन्, जन्मदा बित्तिकै उ गर्छन्, त्यो हेराउन आउँछन् म कहाँ, हेराउन आए यस्तो होला यस्तो होला भनिदिन्छु म। त्यहाँ पछि अहिले ठुल्ठुलो कोही बिमारी भयो बच्चा बच्ची, त्यो फुकफाक गर्छौँ, कोही लागेको केटा गडबड भएको त्यस्तो काम गर्छौँ, कोही केटाकेटी मर्नेको पनि मोचोको पनि त्यो पनि गर्छौँ। त्यहाँबाट अहिले बच्चा हुर्कियो, ठुल्को भयो, पढालेखा भयो, अब जन्ममिति म कहाँ खोज्न आउँछन् कोही माबाबु कि स्कुलमा जन्ममिति लेख्ने भनिकन। पहिला त हामी भन्दा थियौँ ए उल्का ग्रह छन्, सङ्कटा छन्, यसका विवाह गर्नै पर्छ भन्दा थियौँ। पहिला जमानामा गाई हेर्ने, बार्खा हेर्ने, भैँसी हेर्ने, भेडी हेर्ने त्यस्तै थियो। अचेल अब पढाउनु पऱ्यो, छोरा पनि छोरी पनि विवाह गरेर त केटाकेटी बिग्रिन्छन्, त्यस कारणले हुन्न विवाह भनिदिन्छौँ। कोही भागिकन तलतिर कोही मन्दिरमा रेगिकन आउनु लाग्यो, त्यो उहाँ त हामी सक्दैनौँ, भाग्नेहरू त कोही सक्दैन, मन्ने भाग्नेहरू हाम्रो सामान्य हेराउनु र विवाह गर्दो भनेपछि हामीले 18 वर्षदेखि तल केटीको पनि दिएको नै, 20 वर्ष तल केटा पनि दिएको छैन हामीले।
अनि सुन्नु, तपाईँले चाहिँ जुन तन्त्र विद्या पनि हेर्नुहुन्छ नि होइन, ज्योतिषी तन्त्र, कतिको विश्वास गर्छन् यो कालीकोटमा?
विश्वास नगरेर किन आउँदैन हेराउन? विश्वास मानि त आउनु लाग्यो त। दैलेखका आउनु लाग्यो, असमका आउँदा भन्दा किन आउँदा भने एउटा आयो, अब तपाईँ आउनुभयो कि तपाईँले फलाना यस्तो छ हुन्छ भन्नुभयो अर्कालाई, ऊ आउँछ त्यस्तै गरी। त्यही हो, विश्वासले आउँछन्।
विश्वास नलिने मान्छे हुन्छ नि कोही, त्यस्तोको लागि के भन्नुहुन्छ?
कोही हुन्छन्
यो क्यामेरामा भनिदिनु त, हामी टिभीबाट देखाइदिन्छौँ।
विश्वास नलिने मान्छे को होला त्यो? ऊ त फन्टुस भएन के। विश्वास जो जान्नु छ ऊ जान्ने मान्छेको विश्वास मानेन भने त फन्टुस भयो त त्यो। त्यसको पनि औषधि हुन्छ त, किन हुँदैन? अल्लै पत्र अल्लै दाड निकालिदिने, अनि घाँट चबाइदिने, कसैको पेटबाट त एउटा हामीले लडो जेउडो बाटेको ए न बा बिहा उहीको बल्ल बसेको परार एक वर्ष देखेर त्यो विषय मानिसक्दैन म त।
तपाईँको विद्या र उनीहरूको विद्यामा फरक छ?
फरक छ।
तपाईँहरूको विद्यामा चाहिँ के हुन्छ?
हामी गएर र हेरिकन भन्नेमै तिनीहरू ज्या मनमा आयो उही भनिदिने भैया।
ए, तपाईँ चाहिँ के हेर्नुहुन्छ खास?
जस्तै हामी झाँक्री पत्रो छन् काम छन् भन्ना नि त त्यस्तै।
तपाईँले काम्नुहुन्छ र?
काम्दैन काम्दैन, अरू हेरिदिन्छौँ त्यो काम्दैन।
काम्नुहुन्छ, तपाईँ हेर्नु मात्रै हुन्छ।
म काम्नेहरू निकाल्छन्, डाँडा निकाल्छन्, त्यो धोइ एकखुरै निकालिदिनु हो, चारपटक निकाले प्रकार बद्धाइकर रुद्धिका लागि भोजन कीर्तन लिया। अस्ति त म ढुली गएँ पऱ्यो क्या जागेर आएर सुति गएँ बाहिर के अरे गयो नि त्यो भोजन भन्ने टोली यही छ भनिसक्यो। अनि पतुर्ने पतुरेर अनि दाड निकाल्ने हुँदा त्यति लामो
मान्छेको शरीरमा पनि देउता आउँछ, काम्न मिल्छ?
नआउने भए कामे किन पतुरे किन यति लामो लठा किन बनायो माथि, एक सरको त आउने भयो त।
सधैँ आउँदैन देउता भनेर म पनि विश्वास मान्छौँ। म पनि अहिले तपाईँ त्यहाँ पताउनुहुन्छ, म अहिले थाहा गरिहाल्छु भनेपछि अब यसको न आएको आज आएको होइन भने म विचार गरिहाल्छु गर्नलाई। सधैँ आउँदैन।
अनि हस्पिटल नगइकन सिधै यहाँ आउँछौँ कि तपाईँ हस्पिटल पनि पठाइदिनुहुन्छ?
एक सर तुरन्त ल्याऊ कोही ल्याऊ हस्पिटल भनिदिँदा म। यी केटाकेटी ल्याउँछन् कि बिमारी भएका साना बच्चाहरू ल्याउँछन्, ल्याएपछि तुरन्त जानुहोस् भनिदिन्छु म हस्पिटल।
हस्पिटल जानु भनिदिनुहुन्छ? ए, अनि हस्पिटल जाने रोग छैन भने चाहिँ यिनीको पारिदिनुहुन्छ?
यहाँ आउँछन्, अब पेट केही गडबड घरवटाको केही भएको छ भनेपछि फुकफाक गरेर ठिक होइन्छ उसलाई। अब हस्पिटल जाने रोग लागिरहेको छ भनेपछि अब हामीले सक्दैनौँ, हुइसक्छन् औषधिले। त्यही हो। अब यहाँ नसकेर त तल सुर्खेत कोलपुर नेपालगञ्ज जान्छन् भनौँ कि इसराखेत जान लाग्यो।
तन्त्रको यो सकारात्मक प्रभाव र तन्त्र सम्बन्धी हामीले कुराकानी गरेको यो भिडियो पछि स्वागत गर्न चाहन्छु कार्यक्रममा र हामी कार्यक्रममा प्रवेश गर्न चाहन्छौँ। डाक्टर साहब, यो अहिले जुन भिडियो हामीले कालीकोटदेखि छायाङ्कन गरेर ल्याउन सकेका छौँ, उहाँ भन्दै हुनुहुन्थ्यो बालविवाह रोक्ने कुरादेखि लिएर सकारात्मक प्रयोग मान्नुपर्छ तन्त्रको। यो भिडियो हेरिसकेपछि, कुराकानी सुनिसकेपछि कस्तो लाग्दैछ?
होइन, मलाई त एउटा के लाग्यो भन्दाखेरि नि, हामी कालीकोट जति पनि मतलब जुन हामी अब एउटा उपत्यका भन्छौँ होइन, राजधानीमा बस्छौँ, हामी कति चेतनशील रहेछौँ भन्ने कुरा पनि त्यहाँ प्रष्ट हुन्छ नि।
हजुर
जस्तो हामीले गर्न नसकेको काम त्यहाँ भएको रहेछ नि।
हजुर
जस्तो तन्त्रलाई जसले पनि एउटा भ्रमित र तन्त्र विद्यालाई गलत तरिकाले प्रयोजन गर्छन् भन्ने कुरा त पुष्टाइ चाहिँ नि त्यहाँ कालीकोटबाट भएको छ। के भएको छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा म त्यसलाई एकदम उहाँलाई साधुवाद धन्यवाद दिनु पनि चाहन्छु है।
हजुर
र पछि हाम्रो यस्तै पनि धेरै खोजहरू होलान्, तर पनि उहाँकोले के भन्नुभयो भन्दाखेरि जस्तो कति कुराहरू चाहिँ नि हेरेर आफूले नहुने कुरालाई उहाँले हस्पिटल पठाउँछु भन्नुभयो, त्यो एउटा राम्रो पक्ष मान्नुपर्छ होइन।
हजुर
अर्को कुरो गभर्मेन्टले पनि मतलब नेपाल सरकारले पनि गर्न नसकेको काम चाहिँ उहाँले गर्नुभएछ। त्यो के गर्नुभयो भन्दाखेरि बालविवाह रोक्नलाई पनि त तन्त्रले त सहयोग गरेर छ नि त होइन।
हो हजुर
किनभने उहाँले लग्न हेरेर समय हेरेर तिम्रो यति 16 वर्षसम्म 15 वर्षसम्म बिहा गर्नुहुन्न भनेपछि त त्यसले एउटा चेतना त फैलाएको रहेछ नि होइन।
हजुर 18 वर्षसम्म बिहे गर्नु हुँदैन, जुर्दैन भनिदिन्छु भनेर भन्न।
18 वर्षसम्म जुर्दैन भनेर भनिसकेको अवस्था भनिसकेपछि त्यो एउटा तन्त्रलाई मैले त्यही भएर भन्छु नि, तन्त्र विज्ञान सम्मत हो है।
हजुर
तन्त्रलाई नराम्रो गर्नेहरू पनि छन् है।
हजुर
तन्त्र भनेको एउटा शास्त्र हो, शास्त्रलाई दुरुपयोग गर्ने पनि हुन्छन्, सदुपयोग गर्ने पनि हुन्छन्।
हजुर
र अधिकांश मैले बुझेको चाहिँ के भन्दाखेरि तन्त्रले जसले अध्ययन गर्छ, जसले चाहिँ त्यसको शास्त्रको मर्म बुझ्छ, उसले कहिले पनि गलत काम गर्दैन। जस्तो मैले कालीकोटको उदाहरण यहाँ स्वयं पनि प्रस्तुत गरिसकेका छौँ होइन।
हजुर।
त्यसले गर्दा मलाई त एकदम खुसी लाग्यो, म एकदम यसमा एकदम गर्व गर्छु है।
हामी कार्यक्रम तन्त्र विज्ञान मार्फत तन्त्रको सकारात्मक प्रयोग देखाउन खोज्दैछौँ। यो जुन सकारात्मक उहाँले कुरा गर्नु भएको बिचमा एउटा नकारात्मक पनि त्यहाँ कुरा जोड्न खोजेको देखिन्छ, किनभने त्यहाँ हामीले प्रश्न गरेका थियौँ तन्त्रको जादु दारा आउने पनि उहाँले भन्नुभयो, त्यो पनि हुन्छ भन्नुभयो। कस्तो खालको तन्त्र हो त्यो?
होइन, अब यस्तो हुन्छ तन्त्र, मैले भने नि तन्त्र भनेको विशुद्ध एउटा, मैले अस्ति धेरै पटक भनिरहेको छु, तन्त्रशास्त्रमा पूजा पद्धतिका कुराहरूदेखि लिएर साधनाको कुरामा डिपेन्ड रहन्छ होइन।
हजुर
जहाँ उहाँले दारा देखाउने भने त्यो चाहिँ नि म्याजिक वर्ड भन्छौँ नि हामी, चटकी देखाउने भन्छौँ नि, चटकी।
हजुर हजुर
अब चटकी देखाउनेको चाहिँ नि कुनै अर्थ रहेन, त्यो चाहिँ नि सडक सडकमा देखाउने भयो।
हजुर।
हामी कता कता म सानो बेलामा रोडमा पनि त्यो मान्छेको चाहिँ नि पुरा कलेजो फक्सो निकालेर भाग लगाएको मैले एकचोटि हेरेको छु होइन।
त्यो पनि तन्त्रसँग सम्बन्ध हो।
होइन, तन्त्रसँग भने त्यो त एउटा जादु हो नि, मान्छेलाई छलकपट गर्ने हो, त्यसले कुनै सार्थकता एउटा गर्दैन।
इन्द्रजाल भन्छ होइन, जाल फिजाउने, जाल आँखामा जाल हाल्ने।
इन्द्रजाल होइन, त्यही हो होइन, जाल फिजाउने हो। त्यसकारण के भने त्यो जुन दारा निकाल्ने होइन, अब कस्तो कस्तो कुराहरू पनि हुन्छ नि। जस्तो अहिले मैले कतिपय मान्छेलाई अहिले कलियुगमा के छ भन्दाखेरि सत्यको पक्षमा मान्छेहरू हिँड्न चाहँदैनन्, असत्यको पक्षमा हिँड्छन्।
हजुर,
त्यसकारण के भने असत्यको पक्ष के हो भन्दाखेरि जस्तो तपाईँ विचार गर्नुहोस्, कसैको पेटमा लसुन उम्रिन्छ, एक वर्ष अगाडि खाएको मासु पेटमा रहिरहन्छ, त विचित्र छ नि हाम्रो समाज त,
त्यो म्याजिकै भयो।
अनि त्यो म्याजिक हो नि। तर जहाँ तपाईँको लसुन निकालिन्छ, जहाँ मासु निकालिन्छ, तातो तातो भात निकालिन्छ, त्यहाँ त मान्छेको भिड लाग्छ नि त।
मान्छेले तन्त्रलाई चाहिँ म्याजिकको रूपमा बुझिरहेछन् अहिले।
त्यो मैले भन्दैछु नि, त जाने मान्छे कतिसम्म तपाईँको कति सक्षम छ र असक्षम भन्ने कुरा त्यहाँ पनि हुन्छ, शिक्षित र अशिक्षित त्यहाँ पनि हामी छुटाउनु जरुरी हुन्छ। मैले यस्तो सुनिरहेको छु कैयौँ ठाउँ त एकदम विद्युत वर्गहरू पनि जान्छन्, ठुल्ठुलो एकदम विद्वानहरू पनि जान्छन्। मलाई एकजनाले भन्नुभयो, मलाई नाम नभनौँ, उहाँ एक ठाउँ जानुभएछ, उहाँको पेटबाट चाहिँ नि बिगार पर्या भनेर उहाँले रक्सी चाहिँ नि काहीँ खानुहुन्थ्यो अरे, रक्सी निकालिदियो अरे।
म्याजिकवाला।
अनि मैले भने अचम्म लाग्यो, तपाईँ त्यत्रो पढे लेखा मान्छे त्यो रक्सी कसरी निकाल्नुभयो त उहाँले भने, होइन मेरो त रक्सी साँच्चीकै नै, तपाईँले कहिले खानुभएको त त्यो रक्सी भन्दा मैले 6-7 वर्ष अगाडि खाएको।
हजुर
यो त विज्ञानलाई पनि चुनौती रहेछ, रिसर्च गरौँ न त त्यसो भए। 6-7 वर्ष अगाडि खाएको रक्सी पेटमा रहिरहन्छ भने त्यो त विज्ञानलाई त झन् चुनौती दिने कुरा हो, त्यो त हामीले पनि गर्व गर्छौँ। ल यसको अनुसन्धान गर्नु पऱ्यो भनेर मैले उहाँलाई चाहिँ एउटा प्रश्न खडा गरेको थिएँ। उहाँ पछि मेरो दुई चारवटा तर्क सुनिसकेपछि उहाँ हुन त हो है, हामी पनि कस्तो कस्तो कुरामा पछि लाग्छौँ भन्ने कुराहरू गर्नुभयो। त्यसकारण के छ भने अधिकांश समाजमा के छ भने तन्त्र तान्त्रिक या जे केही जान्ने जे केही भनौँ, धामी झाँक्री जे भनौँ, काहीँ न काहीँ एउटा न एउटा तपाईँको चाहिँ एउटा विचलन छ क्या।
हजुर
त्यो विचलन रोक्ने चाहिँ नि निकाय भएन, जसले जस्तो गर्दाखेरि पनि एउटा खुल्ला वातावरणमा हुर्किएको छ तन्त्र।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ यो भक्ति दर्शन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो के पनि आग्रह छ भने तन्त्र त्यस्तो होइन, कुनै म्याजिक गर्दैन तन्त्रले।
हजुर
तन्त्र एउटा पूजा पद्धति हो, तन्त्र एउटा साधना हो। जसरी योगलाई विश्वास गर्नुहुन्छ तन्त्रलाई त्यसै गरेर विश्वास गर्ने हो,
हजुर। भनेपछि हामीले समाजमा देख्ने गरेका छौँ काहीँ अन्डा फुटाउने के निकाल्ने भन्ने कुरा त्यो खालि म्याजिक एउटा कला मात्रै हो हातको।
कला मात्रै हो। खास मैले भने नि त, तपाईँ 1 वर्ष अगाडि खाएको, 2 वर्ष अगाडि खाएको, 6 वर्ष अगाडि खाएको मासु अन्डा भातहरू तातो तातो रहिरहन्छ त पेटमा, रहन्न नि त। त्यो त जाने मान्छे कति भ्रमित भन्ने कुरा, त्यो त मान्छेलाई आकर्षण पार्ने कुरा हो नि। त्यस्तो आकर्षण त मैले पनि के गर्न सक्छु होला नि मान्छेलाई, होइन?
अघि हामीले दृश्यमा पनि देख्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो मैले कामे भने यसो भने भने म प्रति झन् आकर्षित हुन्छन्, दारा खोल्ने कि केही भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, काम्ने कुरामा त समयअनुकूल म आफू पनि त्यो किसिमको भाइब्रेसन हामीलाई पनि आउँछ, होइन?
हजुर
तर पनि के भने त्यो समाजलाई आफूले विचलन पार्ने कि नपार्ने, होइन, अरू हेर्ने मान्छेले ताली ठोकाउने कि नठोकाउने भन्ने कुरा हो। तर म चाहिँ ठोकाउन चाहदिनँ,
त्यो चाहिँ देखाउनका लागि मात्रै हो। हजुर जस्तो यो हजुर
देखाउनको लागि मात्रै। त्यो एउटा व्यापारको रूपमा लिइन्छ नि, साधनाको रूपमा मैले त्यसलाई लिइदिनँ।
भनेपछि यो हामीले विदेशतिर पनि ब्ल्याक म्याजिक तन्त्रमा ब्ल्याक म्याजिक भन्छन्, कालो जादु भनौँ,
जस्तो कालो जादु भने हामीले चाहिने प्रष्ट नेपालीहरूले बुझ्ने चाहिने के हो भन्दाखेरि वीर खेलाउने भन्छौँ नि, त्यो ब्ल्याक म्याजिक हो, त्यो वीर खेलाउने हो कि ब्ल्याक म्याजिक हो।
त्यो ब्ल्याक म्याजिक वीर खेलाउने। वीर भनेको अस्ति हामीले पनि कुरा गरौँ
त्यसमा चाहिँ के हुन्छ भने वीरमा चाहिँ के हुन्छ भने ब्ल्याक म्याजिक प्लस मान्छेलाई नराम्रो गर्ने कुराहरू धेरै हुन्छ।
ब्ल्याक म्याजिकमा
ब्ल्याक म्याजिक अन्तर्गतै पर्छ, तर वीर खेलाउने भनेको त्यही नै हो। रिस उठ्यो भने कसैलाई जाने
वीर खेलाउने मान्छेले सकारात्मक प्रयोगको लागि गर्न सक्दैन,
अब उनीहरूले धेरै कुराहरू नराम्रो गर्न सक्छन्, राम्रो त कमै गर्छन्, नराम्रो धेरै गर्छन्,
किनभने मानिसको दिमागमै धेरै नकारात्मक कुरा फिज्यो।
होइन? किनभने एउटा के भन्छ, कलम लिँदाखेरिको शक्ति र तरबार लिँदाको शक्ति त डिफ्रेन्ट हुन्छ नि, मानसिकता परिवर्तन हुन्छ नि त।
हजुर
कलम लिँदाको अवस्था र तरबार लिँदाको अवस्था त्यही हो। आफू अलिकति सक्षम भयो, आफूले भनेको कुराहरू गर्न सक्ने भयो भने मान्छेलाई एउटा घमण्ड हुन्छ।
भनेपछि यदि कसैको दिमागमा सकारात्मक मात्रै भरिन्छ, उसले वीर खेलाउन जानेको छ भने सकारात्मक प्रयोग गर्न सकिन्छ वीरको।
होइन? फेरि यस्तो हो, त्यो वीर खेलाउने मान्छे सबै गलत हुन्छन् भन्ने कुरा पनि होइन, कति कुरा राम्रै पनि गरिरहेछन्। जस्तो वीरको कुरामा चाहिँ हाम्रो जस्तो कुल्यानलाई पनि हामी जोड्न सक्छौँ। जस्तो कुलमा बस्ने पनि त्यो एक किसिमको वीरै हो है।
हजुर
कुल देउता बेला जुन काम्ने भन्छौँ हामी, होइन, एउटा देउता बस्ने भन्छौँ, त्यो पनि एउटा वीर अन्तर्गतै पर्छ त्यो। तर अब त्यसका पनि धेरै किसिमका विधा हुन्छ है।
हजुर भनेपछि जस्तो यो म्याजिक तन्त्र छ जुन हामी म्याजिक तन्त्र भनेर बुझ्न सक्छौँ नि यसलाई, म्याजिक तन्त्र
होइन, म्याजिक तन्त्र भन्नु भएन, तन्त्रलाई त म्याजिकसँग जोड्नै भएन नि।
जोड्नु भने यो त्यसमै जसले म्याजिक गरेर अन्डा फुटाउने के के देखाउने हुन्छ पार्ट हो
तन्त्रको चाहिँ एउटा पार्ट हो। जस्तो ट्रिटमेन्ट गर्ने चाहिँ तन्त्रबाट भयो, मान्छेलाई आकर्षण गर्ने चाहिँ नि म्याजिकबाट भयो।
भनेपछि एउटा मार्केटिङको देखाउने चिज मात्रै रहेछ।
मार्केटिङ देखाउने मात्रै हो नि। यदि तपाईँको मैले भने नि 6 वर्ष अगाडि खाएको मासु जस्ता जस्तै हुन्छ,
भनेपछि यो तन्त्रसँग जोड्नै मिलेन यो कुरालाई।
जोड्नु मिल्दैन, त्यो त एउटा व्यापार हो, होइन?
उहाँहरूले तन्त्र चाहिँ बुझेको तर मार्केटिङ गर्नको लागि भनेर बुझ्यो।
तन्त्र त उहाँ साधक हो, यदि साधक होइन भने त त्यहाँसँग गर्नै सक्दैन नि।
हजुर
साधक त हो, तर के भने त्यो जुन म्याजिक हो नि त्यो त त्यो रोग निको पार्ने चिज होइन, त्यो त देखाउने चिज हो।
पद्धति अर्कै हुन्छ, देखाउनको लागि मात्रै म्याजिक भयो।
पद्धति अर्कै हुन्छ, देखाउनको लागि चाहिँ त्यो हो।
भनेपछि अघि त्यो हामीले जुन कालीकोटको एकजना तन्त्र साधक हुनुहुन्थ्यो, तन्त्र पूजक, उहाँले तन्त्र विश्वास नगर्ने त फन्टुस हो भनेर भनिदिनु भयो होइन, औषधि पनि छ विश्वास नगर्नेको लागि भन्नुभयो।
होइन, अब यस्तो हो, होइन यस्तो हो नि। अब यो तन्त्रसँगै म प्रकृतिलाई जोडिदिन्छु।
हजुर,
आकाशबाट पानी झर्छ कि झर्दैन त? अब विश्वास गर्ने कि नगर्ने?
अवश्य झर्छ।
होइन, जसले जतिसुकै विश्वास गर्दैन भने यो भूकम्प आएको बेलामा मलाई लाग्छ फेरि पनि नआओस् होइन। यो भूकम्पको कुरा गर्दाखेरि सबै मान्छे डराउँछन् है, डरलाग्दो पनि चिज रहेछ।
हजुर
मान्छेहरू कोहीसँग नडराउने, भूकम्पसँग डराउने।
हजुर
त्यतिखेर त्यो भूकम्प आएको बेला सबै भगवान्लाई पुकार्छन् क्या।
हजुर
त्यो के हो त? भगवान्लाई पुकार्ने भनेको के हो? राम भन्नु, श्याम भन्नु, कृष्ण भन्नु, हनुमान भन्नु, त्यो त साधना हो नि, त्यो त शास्त्रबाट उब्जेको शब्द हो नि।
हजुर
त्यसकारण नमान्ने भन्ने त कुरो होइन, तर मान्छेले के गर्छन् भन्दा गिल्ला गर्छन् नि समाजमा। यो अनौठो विषय भयो, जहिले पनि लुकाउने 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 लुकाएको लुकाइ भयो नि तन्त्र त, कसैले देखाउनै चाहेन त।
हजुर
आज मैले प्रायः कुराहरू चाहिँ जोड्छु, मठ मन्दिरमा सबै तन्त्र पद्धतिबाट पूजा हुन्छ, तर यदि त्यो मठ मन्दिरका पुजारीहरूले तन्त्र पद्धतिको पूजा यो भनेर देखाइदिए भए यो हालत हुन्थ्यो त? हुन्थेन नि।
हुँदैन थियो।
जहिले पनि लुकाएर गर्नुपर्छ भन्ने भयो
भनेपछि तन्त्रलाई विश्वास नगर्ने मानिस को लागि अघि त्यसको लागि नि त औषधि छ, विश्वास नगर्नेको लागि भन्नुभएको थियो।
होइन। अब यस्तो हो नि, विश्वास गर्ने नगर्ने कुरा के हो भने रोगै लाग्दैन भने डाक्टरको विश्वास किन गर्ने?
औषधि कस्तो खालको?
यदि कसैलाई रोगै लाग्दैन, कुनै औषधि खानै पर्दैन भने किन विश्वास गर्ने? जब रोग लाग्छ नै विश्वास गर्ने हो नि।
हजुर,
हिजो मेरै अगाडि आजभन्दा 10-12 वर्ष अगाडि एकजनाले घमण्ड गर्नुहुन्थ्यो, मलाई यस्तो साधनाप्रति मलाई केही विश्वास लाग्दैन, मलाई यो तन्त्र सन्त्र केही लाग्दैन। आज उहाँ स्वयं मसँग चाहिँ नि परामर्श लिएर अगाडि बढिनु भने चाहिँ मलाई त एकदम विश्वास लाग्छ भन्नुहुन्छ। मैले उहाँलाई बेला बेला भन्ने गर्छु, तपाईँ आजभन्दा 10 वर्ष अगाडि 8-9 वर्ष अगाडि भन्नुहुन्थ्यो कि केही विश्वासै लाग्दैन, आज त फेरि विश्वास लाग्छ। होइन, त्यो समय र परिस्थितिले गराउँदो रहेछ।
परिस्थिति समय सापेक्ष कुरा हुने भयो। यदि कसैले विश्वास गर्दैन भने उसले आफूलाई परिसकेपछि विश्वास गर्न सक्छ।
हुन्छ नि तन्त्र साधना विश्वास गर्छ नि।
तर औषधि भन्दा यदि तन्त्रलाई कोही विश्वास गर्दैन भन्यो भने त्यसलाई पख्न त भनेर केही भन्ने एउटा चुनौतीको केही विषय हुनसक्छ औषधि।
होइन होइन, त्यो चुनौती त गर्ने कुरै भएन, सबैलाई राम्रो होस् न, हामीले त त्यो भन्ने कुरै हुँदैन नि।
हजुर
प्रकृति चराचर जगतको हितको लागि काम गर्ने हो मैले तन्त्र साधनाबाट। म कसैलाई पनि नराम्रो होस् भनेर त म चाहँदै चाहँदिनँ, मेरो त त्यो सोच पनि होइन।
हजुर
म त भगवान्को मन्दिरमा गएँ भने यो संसार एकदम सुख शान्ति रहोस्, चराचर जगतको कल्याण होस् अनि मेरो कल्याण होस्।
हजुर
पहिला चराचर जगत मानव कल्याणार्थ भएपछि मात्रै मेरो कल्याण होस् भनेर भगवान्सँग माग्ने हो। त्यसकारण पख भन्ने त शब्द राख्नै हुँदैन नि। पख भन्यो भने त भगवान्ले आफूलाई पनि थप्पड हान्छन् नि, फेरि ताहा त धर्नै हुन्न।
हजुर। अब समग्रमा के बुझौँ भने कुनै तन्त्र साधकले कुनै म्याजिक जस्तो खालको केही चिज देखायो भने यो चाहिँ भ्रम नै हो भनेर भन्न सक्छौँ।
अनि त्यो बुझ्नुपर्छ, त्यो त त्यो म्याजिकै हो नि। त्यो साथै त्यो औषधिमा कुनै त्यो उ नै होइन, त्यो त एउटा के भने मान्छेलाई आकर्षण गर्ने। अब एउटा लैलै छ नि हाम्रो यो अहिले जनजीवनमा है, कस्तो लैलै छ भने पढे लेखा नपढेका मान्छेहरू अशिक्षित शिक्षित सबैलाई के छ भने फलान ठाउँमा यस्तो जान्ने छ अरे, त्यसले त्यहाँ अन्डाबाट यस्तो कुरा निकाल्छ अरे, त्यसले यस्तो गर्छ अरे भनेपछि त्यहाँ हातबाटै अक्षता हराइदिन्छ अरे भनिसकेपछि त्यहाँ भिडमभाड सुरु हुन्छ नि।
हजुर हजुर,
त्यसले रोग निको शक्तिशाली, त्यो आफ्नो रोग निको हुन्छ कि हुँदैन, आफ्नो ग्रहको प्रभाव के हो, आफ्नो समस्या के हो, आफ्नो ठाउँमा छ।
साँच्चीकै शक्तिशाली होला भन्ने फिल हुन्छ।
एक समय यस्तो चल्छ यस्तो चल्छ,
हजुर,
तर त्यही लैलैमा गइरहेको हुन्छन्। अनि भन्नेले के भन्छन् भन्दा त्यहाँ मेरो पेटबाट त लसुन निकालिदियो, मेरो पेटबाट त मासु निकालिदियो भन्दाखेरि पनि दमदास, सुन्दाखेरि पनि मजा, साँच्चीकै निकाल्दियो त, साँच्चीकै निकाल्दियो, मलाई नि कस्तो पेट दुखिरहेछ, मेरो पनि पेटमा काहीँ लसुन पो उम्रिरहेछ कि भनेर फेरि जान्छन्।
अह अह अह।
त्यही हो, तर पेटमा त लसुन उम्रिँदैन नि।
भनेपछि भ्रम चिर्नको लागि साँच्चीकै हामी आम मानसलाई त थाहा हुन्न कस्तो यस्तो तन्त्र साधक होला भन्ने कार्यक्रम तन्त्र विज्ञान मार्फत हामी त्यो देखाउन खोज्दैछौँ, तर कसरी चिन्ने भनेर।
होइन, अहिले पहिला होइन, यस्तो हो नि, पहिला जस्तो जमाना अहिले होइन नि त। अहिले त प्रत्येकको घरमा जे जस्तो भए पनि पहिला जस्तो नपढ्नेको सङ्ख्या कम छैन, अहिले पढ्नेको सङ्ख्या कम छ, बढी छ। त्यस कारण हरेकको घरमा आफ्नो बालबच्चाहरू शिक्षित छन् होइन।
हजुर।
अहिले त यो संसार जगतले यति कहाँ पुर्याइसक्यो, पहिला जस्तो होइन नि। अहिले त टेलिभिजनले धेरै कुराहरू चेतनामूलक कार्यक्रमहरू गरिरहेका हुन्छन्, त्यो कुरामा पनि त ख्याल गर्नुपर्छ नि होइन।
तर त्यो चेतनाको बिचमा तन्त्र सम्बन्धी चेतना दिने कार्यक्रम चाहिँ पहिलो कार्यक्रम हो टेलिभिजनको जगतमै हाम्रो कार्यक्रम तन्त्र विज्ञान। हामी कार्यक्रम तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी सकारात्मक प्रयोग कसरी गर्न सकिन्छ र भ्रम के हो तन्त्र सम्बन्धी भनेर कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम फेरि जोड्नेछौँ, तर पालो भएको छ विश्रामको। विश्रामपछि हामी तपाईँको एसएमएसको सम्बोधन पनि गर्नेछौँ डाक्टर साहबको मार्फत। अहिले पालो भएको छ विश्रामको। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। टेलिभिजन सेट छोडेर कतै नजानुहोला।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारणमा। अन्धविश्वास र कुरीतिलाई चिर्दै हामी तन्त्रलाई विज्ञान सम्मत लाने प्रयास गर्दैछौँ कार्यक्रमको मार्फत। र कार्यक्रममा हामी तन्त्रविद डाक्टर मिलन कुमार थापा सदा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी प्रवेश गर्न चाहन्छौँ। डाक्टर साहब स्वागत छ विश्रामपछि। म सिधै हाम्रो कार्यक्रममा एसएमएसमा प्रवेश गर्न चाहन्छु। एसएमएस भन्दा पनि हामीलाई एउटा इमेलबाट पठाउनु भएको छ। हिजोको कार्यक्रम हेरिसकेपछि उहाँको इमेल आएको छ। मैले उहाँको पढ्न खोजेँ। हिजो ट्याक्सको कुरा गर्नुभयो, मेरो मन छोएको छ, सरकारसम्म यो कुरा पुर्याउन हामी सहयोग गर्नेछौँ, अहिलेसम्मको पहल के के गर्नुभयो भनेर सरकारकै कुनै पदस्थ व्यक्तिले पठाउनु भएको छ हामीलाई।
होइन, अब यस्तो हो, यो जुन मैले पटक पटक भन्ने के गरेको छु भन्दाखेरि नि, घोडालाई लगाम लगाउने भन्छन् नि, यो जति पनि समाजमा जसले जस्तो जस्तो व्यवसाय गर्छन् त्यो लगाम लगाउने भनेको कानुन हो, होइन?
यो हजुर हजुर
अहिले मलाई के लाग्छ भने दोषी चाहिँ नि सरकारलाई ठहराउँछु मैले, चाहे जुनसुकै पेसामा मर्यादित नहुनुमा।
हजुर हजुर
किन भन्दाखेरि कडा कानुनको व्यवस्था गर्नु पऱ्यो नि, होइन?
हजुर
हामीले पनि पटक पटक भनेको कुरा चाहिँ नि के हो भने जस्तो नेपालमा ज्योतिषहरू कतिजना छन्, वास्तुविदहरू कतिजना छन्, होइन, तन्त्र साधकहरू कतिजना छन्, तान्त्रिकहरू कतिजना छन्, योग सिकाउने चाहिँ शिक्षकहरू कतिजना छन्, सबैजनाको एउटा डाटा कलेक्सन गर्ने।
हजुर कतिजना छन्? हजुर
जस्तो तन्त्रबाट एकजना कमिटीमा राख्ने, ज्योतिषबाट एकजना राख्ने, वास्तुबाट एकजना राख्ने, योगबाट एकजना राख्ने र नेपाल सरकारको उच्च पदस्थ व्यक्तिहरू दुई तिनजना राख्ने र एउटा कमिटी बनाउने।
हजुर
त्यो कमिटी बनाइसकेपछि नेपाल सरकारले त्यसलाई कस्तो किसिमको मान्यता दिने भन्ने कुरा एउटा बहसको विषय हो क्या।
हजुर
हामी चाहन्छौँ त्यही नै, त्यस कारण म पनि चाहेको त्यही कुरा हो। चाहे त्यसमा ग्रेड राख्नु पऱ्यो, ABCD, कुन कुन ग्रेड कसलाई दिने, अब एउटा लाइसेन्सको व्यवस्था गर्नु पऱ्यो। लाइसेन्सको व्यवस्था गरिसकेपछि त अधिकांश सबैले ट्याक्स तिर्ने भयो नि, भनिसकेपछि त्यो त सरकारलाई पनि फाइदा भयो, देशलाई पनि फाइदा भयो, एउटा समाजमा कसैले नराम्रो काम गर्नलाई पनि वञ्चित रहने भयो, होइन? अब जस्तो यो तन्त्रका कुराहरू आउँछन्, हरेक कुराहरू आउँछन्, जस्तो तराईतिर अब यो चाहिँ नि बोक्सीको आरोपमा भनौँ, होइन, अब हरेक कुरालाई चाहिँ एउटा विकृतिको रूपमा अगाडि बढिरहेछ नि, त्यो त कानुन नभएर हो नि, यो सरकारको कमजोरी हो नि त, हाम्रो त कमजोरी होइन नि।
हजुर
हामीले त पटक पटक पहल गरेका छौँ।
हजुर
जस्तो हाम्रो पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष हाम्रो प्राडा माधव भट्टराई चाहिँ हुँदाखेरि यो एउटा कमिटी चाहिँ नि बनाएर सरकारसँग अगाडि बढाउने भन्ने कुरा पनि त्यतिखेर पनि भएको थियो, होइन?
हजुर
त्यो बेला भएको थियो, त्यो बिचमै रह्यो। त्यसकारण के भने हामी पनि के चाहने हो भने समाजलाई सभ्य बनाउन चाहने हो, एउटा मर्यादित गर्न चाहने हो।
हजुर
पूजापाठको कुरालाई नै विधि विधानसहित गरौँ, होइन? र एउटा मठ मन्दिरमा पूजा गर्ने पनि पद्धति हुनु पर्यो, रुल हुनु पर्यो। र जसले पूजा गर्छ, जुनसुकै धर्म मान्छ, आफ्नो आस्थाले मान्ने हो क्या, सबैले एउटै धर्म मान्नुपर्छ भन्ने जरुरी छैन। किनभने एकजना बाउको चारजना छोराछोरी छन् भने त चार थरीका अनुहार हुन्छन्, होइन?
हजुर
बुद्धि पनि चारवटै तरिका हुन्छ। भनिसकेपछि यत्रो देशको जनताहरूले एउटै धर्म मान्नुपर्छ भन्ने त्यो मेरो मान्यता रहँदैन। तर के भने मर्यादित बनाउनको लागि नेपाल सरकारले तीव्र रूपमा यो कानुन बनाउन जरुरी छ।
भनेपछि सरकारलाई आफैलाई पनि फाइदा हुने कुरा हो ट्याक्स।
अनि फाइदा हुन्छ नि, हुँदैन? जस्तो अधिकांश अहिले सबैले आफ्नो एउटा व्यवसाय, सबै चाहिने पेसा गर्ने मान्छेहरूले चाहिने एउटा संस्था भए पनि दर्ता गर्नु पर्यो। त्यो दर्ता गरिसकेपछि दुई चार पैसा भए पनि राज्यलाई चाहिने ट्याक्स कर चाहिने तिर्छन्, होइन?
हजुर हजुर
एउटा मर्यादित पनि हुन्छ नि। र एउटा के भने लाइसेन्सको व्यवस्था गरिसकेपछि त्यसले विकृति ल्याउन्न, त्यो अनुशासित हुन्छ, मर्यादित हुन्छ।
हजुर जस्तो ज्योतिषी अरू केहीको चाहिँ आचार्य के जोडेको देखिन्छ, जो तन्त्रकोमा चाहिँ जस्तो भनौँ न समाजमा हामीले गाउँतिर हेऱ्यौँ भने तन्त्रको चाहिँ कसरी लाइसेन्स कुन लेभलमा कुन स्तरमा दिने भन्ने
होइन, अब यस्तो हुन्छ नि, पढेर जानेको कि अब प्र्याक्टिकली, अब दुईवटा कुराहरू हुन्छ लाइसेन्स दिने कुरामा अनि छुट्याउने निकाय त हुनु पर्यो नि।
त्यो छुट्याउने निकाय पनि हामीले खडा गर्नुपर्ने।
कसैको चाहिँ जस्तो आयुर्वेद डक्टरहरू भन्छौँ नि, अब कतिपयहरू चाहिँ के अरे वंशदेखि वंश पूर्वजले गरेको कुराहरू आयुर्वेदिक दबाई गर्ने पनि छन्, तिनीहरूलाई वैद्य भन्ने कि नभन्ने त, होइन?
हजुर
कसैको वंशदेखि गरिरहेछ, साधना गरिरहेछ, झारफुक गरिरहेछ नि, या तन्त्र तान्त्रिक बनिरहेछन् भने उनीहरूलाई दिने कि नदिने त, उनीहरूलाई पनि दिनु पर्यो, तर लेभल हेरेर दिनु पर्यो। एउटा क्राइटेरिया, कानुनको एउटा चाहिँ एउटा क्राइटेरिया बनाउनु पर्यो, सीमा बनाउनु पर्यो, त्यो भित्र रहेर मात्रै तिमीहरू काम गर है भन्नु पर्यो। एउटा सरकारले पनि चेतनशील बनाउने कोसिस गर्नु पर्यो नि, अनि मर्यादित हुन्छ नि त। तर के भने विकृति मात्रै गर्यो भनेर त्यो खालि उल्टोबाट पेच कस्न खोजेर भएन नि, सुल्टोबाट पेच कस्नु पर्यो नि।
हजुर
उल्टोबाट पेच कस्यो भने त पेच त लाग्दैन, स्लिप हुन्छ,
हजुर
होइन? कि त त्यसलाई फालिदिनु पर्यो, त्यत्तिकै छोड्यो भने त त्यसले फेरि विकराल रूप ल्याउँछ नि।
तर उहाँ सरकारी कर्मचारी नै हुन सक्नुहुन्छ, तर हामीले खुलाउनु भएको छैन।
त्यसकारण सुल्टोबाट टाइट गर्नु पर्यो।
उहाँले यतिसम्म हाम्रो कार्यक्रम मार्फत सरकारमा यो कुरा पुर्याउन चाहन्छु भनेर भन्नुभएको छ।
होइन, म खुसी छु, म त एकदम खुसी छु। म मात्रै होइन, मेरा साथी सहकर्मीहरू होइन, हाम्रा चाहिँ अब कतिपयजना मेरो गुरुवरहरू, मेरा चाहिँ साथीभाइहरू पनि ज्योतिष हुनुहुन्छ, कतिजनाले यो कार्यक्रम हेर्नुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। किनभने नेपाल सरकारले लाइसेन्स दिनुपर्छ भने उहाँहरूको पनि मान्यता छ, उहाँहरू पनि कर तिर्न, राजस्व तिर्न तयार हुनुहुन्छ नि।
यदि सरकारको यो कुरामा आँखा पुग्यो भने यसको उपलब्धि कार्यक्रम तन्त्र विज्ञानको हुनेछ भनेर मैले दाबी गर्न खोजेँ यो कार्यक्रममा।
होइन होइन, त्यसो त नभनौँ होइन, सबैजनाको पहल हो। तर मेरो भनाइ चाहिँ के हो भने यो तन्त्रमा धेरै विकृति आयो, विसङ्गति आयो, यो पेसामा मात्रै, हरेक पेसामा।
हजुर
तर के भने सूक्ष्म रूपमा अध्ययन गरेर होइन, तर कमिटी बनाउँदाखेरि चाहिँ नि तन्त्रको त पनि थाहा नभएको मान्छे, ज्योतिषको ज पनि, ज्योतिषको चाहिँ नि केही कुरा थाहा नभएको मान्छे, वास्तुको त्यस्ता मान्छे राखेर कमिटी बनाउनुहुन्न, किन त्यसले फेरि विकराल रूप लिन्छ।
हजुर, भनेपछि एउटा संयन्त्र खडा हुनु पर्यो, त्यसबाट गर्नु पर्यो भन्ने कुरा।
विज्ञ चाहिँ नि त्यो सम्बन्धित विज्ञहरूलाई राख्नु पर्यो, राखेर
भनेपछि उहाँले ट्याक्सको कुराले मन छोएको छ भन्नुभएको छ।
होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
साँच्चीकै असल नागरिक एउटा प्रत्येकले ट्याक्स पनि तिर।
होइन, हामी पनि थिएन, जस्तो मैले त अहिले मेरो श्री हनुमान तन्त्र शिवशक्ति साधना रिसर्च सेन्टर त प्यानमा दर्ता गरिसकेको छु।
हजुर
भोलि अब भगवान्को कृपा आशीर्वाद रहेर मेरो वृहत रूपमा गयो भने म भ्याटमा पनि दर्ता गरिदिन्छु। त्यो ठुलो कुरा होइन। मैले दुई चार पैसा कमाउँछु भने सरकारलाई तिर्नलाई, यो देशलाई तिर्नलाई हामीले ट्याक्स नतिर्ने हो भने, हामीले राजस्व नतिर्ने हो भने देशको विकास कसरी हुन्छ? भिख मागेर मात्रै त हुँदैन नि, विदेशीसँग जहिले पनि भिख माग्ने।
हजुर
हामी आफै सक्षम भएर देखाउनुपर्छ। त्यो सक्षम हुनको लागि प्रत्येक नेपाली सचेत हुनुपर्छ। प्रत्येक नेपालीको व्यापार व्यवसायहरूलाई चाहिँ नि सरकारले मर्यादित बनाउनको लागि लाइसेन्सको व्यवस्था गर्नुपर्यो र उनीहरूलाई प्रोटेक्सन गर्नुपर्यो, उनीहरूलाई परास्त गर्ने होइन। अहिलेको सरकारको नीति त परास्त गर्ने छ।
हजुर,
परास्त के गर्ने छ भने सानो गल्ती भेट्टायो भने त्यसलाई कि त जेल हालिदिने,
तन्त्रलाई असाध्यै चुनौतीको रूपमा हेर्नुभएको छ।
होइन, चुनौतीको रूपमा होइन, यो चुनौती नै हो नि।
चुनौती नै छ, चुनौती छ तन्त्र।
त्यसकारण चुनौती पनि म भन्दिनँ। किन भन्दिनँ भने यदि तन्त्र साधकलाई नमान्ने, तन्त्रलाई नमान्ने, मन्दिरै नराख नि त, मन्दिरमा पूजै गर्न नजाऊ।
हजुर,
होइन भने प्रत्येक मन्दिरको तन्त्रसँग सम्बन्ध छ, चाहे कुमारीको होस्, चाहे भीमसेनको होस्, चाहे हनुमानको होस्, चाहे कालभैरवको होस्, चाहे बाघभैरवको होस्, इन्द्रायणीको होस्, कङ्केश्वरीको होस्, जेसुकैको होस् न, तन्त्र नभइकन त्यो पूजै चल्दैन।
सम्बन्ध छ। हजुर हजुर
त्यो भगवान्ले वरदानै दिन सक्दैनन् हामी भएन भने, हामीले पूजै पठाएनौँ भने भगवान्ले कसरी खान्छन् त, कसरी लाभ लिन्छन् नेपालीहरूले?
हजुर हजुर। डाक्टर साहब, म अर्को एसएमएसमा जान खोज्दैछु। हामीलाई बाँकेबाट राजेश सुवेदीले पठाउनु भएको छ। यो पनि हिजो मात्रै पठाउनु भएको हामी लिँदैछौँ। यो सरस्वती यन्त्र के हो भन्नुभएको छ, अझै कन्फ्युज हुनुहुन्छ। हामीले सरस्वती यन्त्रको बारेमा एउटा कार्यक्रममा पनि दिएका छौँ।
होइन, अब यो सरस्वती यन्त्रको बारेमा चाहिँ के हो भने
अनि उहाँले लेख्नुहुन्छ, मेरो छोराछोरीको पढाइ पनि बर्बाद छ, के गर्ने भनेर भन्नुभएको छ। सरस्वती यन्त्रको बारेमा फेरि सोध्नुभयो,
पहिला त एउटा म यो व्यवहारिक कुरातिर जान्छु अनि यन्त्रको कुरा आउँछ होइन। अहिलेको बच्चाहरूको पढाइ गलत हुनुमा बाबुआमा दोषी हो।
हामीले हिजो अस्ति पनि कुरा गऱ्यौँ।
बाबुआमाले मोबाइल चलाउन दिने, फेसबुक चलाउन दिने, इन्टरनेट चलाउन दिने, अनि त्यो टेलिभिजनमा विभिन्न किसिमका टेलिसिरियल हेर्न दिने, पढाइमा कम, टेलिभिजनमा धेरै, इन्टरटेनमेन्ट धेरै भयो अहिलेको बच्चाहरूलाई होइन। तर त्यति नगर्दा नगर्दै पनि यदि बच्चाहरू पढ्दैनन् भने सरस्वती यन्त्र भनेको एउटा बुट्टी हो, यसरी बुझ्नुपर्छ, एउटा प्रविधि हो।
हजुर
त्यो चाहिँ नि विद्यार्थीको साइकोलोजिकल्ली मतलब विद्यार्थीहरूको मनोविज्ञानलाई त्यसले प्रभाव पार्छ र त्यसको चाहिँ नि एउटा जुन सरस्वती यन्त्र भनेको यस्तो किसिमको एउटा पद्धति हुन्छ, यो एउटा यन्त्रै हो।
हजुर हजुर
पहिला पहिला त्यो बुट्टी भनिन्थ्यो, अहिले यसलाई यन्त्र भनिन्छ होइन।
हजुर
एउटा प्रविधि हो। यसलाई चाहिँ नि सही तरिकाले यसको पूजापाठ गरेर यसको चाहिँ नि जुन हामी प्राण प्रतिष्ठा गरेर कसैलाई हामीले यसले दियौँ भने यो धेरै लाभदायक हुन्छ। यसको चाहिँ नि 19,000 जप गर्नुपर्छ सरस्वती यन्त्रको होइन।
ए हजुर
यसै सँगसँगै मैले जस्तो यो सरस्वती यन्त्रसँगै छमुखी रुद्राक्ष दिन्छु, त्यो बुद्धि विकासको लागि।
हजुर,
छमुखी रुद्राक्ष विद्यार्थीहरूको लागि असाध्यै राम्रो कुरा हो है, प्रभाव पार्छ।
त्यसले सकारात्मक प्रभाव पार्ने भयो।
र त्यसै गरी अर्को कुरा के पनि जोडिन्छ भने जस्तो यो मैले त्यो विज्ञापन गरेँ होइन, योभन्दा अगाडि पनि मैले फेरि औषधिको नाम भन्न पनि अहिले त डर लाग्दो छ है, कहाँ कमिसन खाएर भएन क्या भनेर डराउनुपर्छ, तर कमिसन समिसनमा केही खाँदिनँ।
हजुर हजुर
त्यो शङ्खपुष्पी भन्ने एउटा औषधि पनि पाउँछ क्या, एकाग्र बढाउने, स्मरण शक्ति बढाउने भन्ने कुराहरू जुन छ त्यसले चाहिँ नि बच्चाहरूलाई असाध्यै राम्रो पनि गर्छ।
हजुर, एकाग्रता। हजुर
पहिला पहिला मैले मेरो अफिसमा यो श्रीपञ्चमीको बेला कमसेकम 100-150 जना विद्यार्थीहरूलाई मेडिटेसन जस्तो गराएर यो सरस्वती यन्त्र वितरण गर्थेँ।
हजुर, हिजो घोषणा गर्नुभएको छ, यसपालि पनि गर्ने योजना छ।
अब यो धेरै भयो है, यो श्रीपञ्चमीमा गर्ने मेरो सोच छ। जसको बच्चाहरू पढेर पनि मतलब नम्बर मार्क्स कम आउँछ, मेहनत धेरै गर्छन् भने त्यस्तो बच्चाको लागि यो सरस्वती यन्त्र एकदम महत्त्वपूर्ण छ।
भनेपछि यो मेहनतको पढाइको मात्रै कुरा हो कि मैले जिज्ञासा राख्न खोजेँ, जस्तो सरस्वती यन्त्र भने चाहिँ सङ्गीतको विद्यार्थीको लागि, टेक्नोलोजी पढ्ने आइटीको लागि पनि हुनसक्छ।
होइन, टेक्नोलोजी होइन, सबैको लागि विद्या आर्जन गर्ने सबै कुरालाई हुन्छ नि।
जस्तो कसैको माइन्ड पढाइमा हुँदैन तर ऊ अर्को टेक्नोलोजीमा हुन्छ भने पनि सरस्वती विद्यालय पढाइमा नगरिकन टेक्नोलोजीमा बढाउन सक्छ अथवा पढाइ पुरा गर्न सक्छ।
होइन, अब विद्या भन्ने कुरो त सरस्वती नै हो, जसको मुखमा सरस्वती हुन्छ त्यसले धेरै प्रगति गर्ने हो होइन।
हजुर,
त्यस कारण मैले भन्नु खोजेको के भने सङ्गीतमा नि हुन्छ, तपाईँको हरेक कुरामा हुन्छ नि सरस्वती यन्त्र। तर विशेष गरेर चाहिने के हो भने विद्यार्थीहरूको लागि जो सानो नानीहरू हुन्छन्, जस्तो 1-2 क्लास पढ्ने, 3-4 जस्तो 11, 12, अब यिनीहरूसम्मलाई काम लाग्छ भनौँ न।
अहिले हामीलाई धेरै हजुर
अब एउटा कुरा के हुन्छ, बच्चाहरूले चाहिँ छिट्टो टिप्छन् नि, मन्त्र यो भन भन्ने पनि टिप्छन्।
हजुर
अहिले जस्तो अब ठुल्ठुलोले हतपति टिप्न सक्दैनन्, फेरि ख्याल पनि गर्दैनन्।
हजुर
अहिले बच्चाहरूलाई चाहिँ यो काउन्सिलिङ गर्न सजिलो पनि हुन्छ कि, यसले एउटा राम्रो रोल प्ले गर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अहिले हामीलाई धेरै अभिभावकहरूले पठाउनु भएको छ र स्टुडेन्टहरूले पनि पठाउनुहुन्छ, विद्यार्थीहरूले पनि मेरो पढाइ भएन सर भनेर। अनि हामी सरस्वती यन्त्रको कुरा बताइरहँदाखेरि मलाई के लाग्छ भने नेपालको पढाइ मात्रै बढी ध्यान दिएर अरू टेक्नोलोजी अथवा सङ्गीतमा अरू अरू विद्यामा पनि किन गएन होला भन्ने लाग्छ सरस्वती यन्त्रले।
होइन, अब यस्तो हो, जस्तो हाम्रो देशमा चाहिने के छ भन्दाखेरि एसएलसी पास नगरिकन अरू सिँढी चढ्ने, खुड्किला चढ्ने ठाउँै छैन होइन। आइरन गेट भन्छौँ नि हामी होइन, त्यो नटोरिकन अगाडि बढ्न सक्दैन जस्तो होइन।
हजुर हजुर, आइरन गेटको लागि नै चिन्ता होला।
अब त्यो आइरन गेटै भनौँ न होइन। तर विदेशमा चाहिने के छ भन्दाखेरि जसको नलेज जे हो नि, जसको इन्ट्रेस्ट जे छ त्यसमा सिकाउने चलन छ, त्यसमा पढ्ने चलन छ होइन।
हजुर, हाम्रो नेपालमा त्यो छैन।
हाम्रो नेपालमा त्यो छैन। त्यसले गर्दाखेरि नि पढाइ नपढेर बिचमा पढ्दा पढ्दै छोड्नु कारण यो पनि हो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
कसैलाई सङ्गीतमा इन्ट्रेस्ट हुन्छ नि त, त्यो छ भने त्यसमा सिकाउनु पऱ्यो। कसैलाई डान्समा छ भने डान्स नै गर्नु पऱ्यो, तर डान्सबाट नि त प्रगति गर्न सकिन्छ नि।
सकिन्छ,
तर हाम्रो चाहिँ के छ भने हाम्रो जनमानसमा अहिले पनि हामी के सङ्कुचित भावना के राख्छौँ भने पहिला एसएलसीसम्म पुऱ्याउनै पऱ्यो होइन, त्यसपछि एसएलसी पछि मात्रै माथि जान सकिन्छ भने।
पढाइ पढाइ हो। हजुर
हुन त नेपालको कानुन, नेपालको शिक्षा होइन, हरेक कुरा पनि त्यहीसँग जोडिया छ, त्यहाँसम्म पुग्नै पर्ने एउटा बाध्यता पनि छ।
हजुर
त्यसले गर्दाखेरि पनि होला सायद के भनेदेखि अब कतिपयको बच्चाहरू चाहिँ मैले अहिले देखेको यो सरस्वती यन्त्रले पनि काम नगर्न सक्छ।
हजुर
किन नगर्न सक्छ भने बाबुआमाले त्यो छोराछोरीलाई कसरी पालन पोषण गरेको छ भन्ने कुरा जरुरी छ।
भन्ने कुरा हुनसक्छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारण। हामी कुरा गर्दैछौँ सरस्वती यन्त्रको बारेमा। विद्यार्थीको लागि अति नै उपयुक्त हुने यो सरस्वती यन्त्रको बारेमा हाम्रो डाक्टर साहबले हामीलाई बताइरहनु भएको छ र अब आउने श्री पञ्चमीको दिन उहाँले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ विद्यार्थीको लागि सरस्वती यन्त्रको पूजा अथवा विशेष पद्धतिबाट विद्यार्थीको लागि स्मरण शक्तिदेखि लिएर विभिन्न कुराहरूको उहाँले पद्धतिबाट गर्ने योजना गर्नुभएको छ। हामीले कार्यक्रममा तन्त्र विज्ञानमा तपाईँको अर्को एसएमएस दिन चाहन्छौँ। एसएमएस हामीलाई चितवनबाट आएको छ डाक्टर साहब। राति काम सकेर सुनिल बस्नेत भनेर नाम लेख्नु भएको छ। राति काम सकेर घर जाँदा मसानको बाटो भएर जानुपर्छ। प्रत्यक्ष रूपमा यो तन्त्रसँग सम्बन्धित जस्तो लाग्छ हामीलाई। धेरै दर्शकहरूले तन्त्र बाहेकको प्रश्न पनि हामीले गर्नुभएको हुन्छ। उहाँले चाहिँ सिधै मसान भन्ने बित्तिकै मैले तन्त्र बुझेँ। मसानको बाटो भएर जानुपर्छ, केही यन्त्र वा उपाय भनेर भन्नुभएको छ। मसानको बाटो भएर हिँड्नु पर्यो भने त्यसको लागि हजुर
सुनिलजी होइन, सुनिलजी तपाईँले जुन कुराहरू सोध्नुभयो, एक त तपाईँ हामी यङ जेनेरेसन भनौँ न है, राति हिँड्दाखेरि डराउनु चाहिँ नि हुँदैन, किनभने एज फ्याक्टरले पनि हुन्छ नि।
हजुर हजुर हुँदैन। हजुर, तर उहाँले आफ्नो जन्ममिति केही उल्लेख गर्नु, तर काम गर्ने भएको कारणले यो
अब तपाईँको चाहिँ नि ठिक छ, खुलाउनु भएन, तैपनि मैले 16 वर्षदेखि 28, 29, 30, 35 वर्षसम्म त लक्का जवान हो नि, बाघ आयो नि कुस्ती खेल्छु भनेर हिँड्नुपर्छ होइन, त्यो शमशानको कुरा छोडौँ।
हजुर हजुर
तर पनि त्यस्तो किसिमबाट सधैँ त्यो मसानको बाटो भएर जानुपर्छ भने मैले एउटा त्यसमा एउटा विधि सिकाइदिन्छु, उहाँले आफूले पनि गर्न सक्नुहुन्छ। जस्तो बेसार त हामी जहाँ कहीँ पनि पाउन सक्छौँ होइन, अनि त्यो पान खाने जुन चुन हुन्छ, पानमा राख्ने चुन होइन, त्यो चुन भयो, अनि त्यसपछि नरिवलको तेल, यो बेसार र चाहिँ नि त्यो चुन चाहिँ नि पहिला मिसाएर मजासँग त्यसलाई त्यो बेसारसँग फिट्ने, फिटिसकेपछि त्यो चाहिँ नि के भन्छ नरिवलको तेल 2-3 थोपा राखेर त्यो चाहिँ नि एउटा पहेँलो अबिर जस्तै बन्छ क्या, त्यो एक किसिमको त्यो पहिला पहेँलो हुन्छ पछि रातो हुन्छ, त्यो लगाएर बेसारको टिका लगाएर हिँड्नुभयो भने उहाँलाई त्यो भूत प्रेत केही पनि लाग्दैन र यो बच्चाहरूको लागि पनि एकदमै राम्रो हुन्छ।
हजुर, पानमा राख्ने चुन। हजुर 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 हजुर
यो जसको बच्चाहरूलाई हलुको छाया हुन्छ भन्छौँ नि हामी, बच्चाहरूलाई यसो डोबाटा लगे पनि बिमारी हुन्छ भने त्यस्तोको लागि पनि यो एकदमै राम्रो हुन्छ
हजुर, भनेपछि यो मसान घाटको लागि बस्ने उपाय हो।
मसान घाटको।
बेसार नै किन होला?
अब बेसार चाहिँ विशेष गरेर के छ भने हाम्रो बेसार चाहिँ यो जस्तो बेसारलाई हामीले कसरी लिन्छौँ भने प्रेतात्मासँग जोडिदिन्छौँ क्या, बेसार मास है, तन्त्रमा पनि अब वैदिक शास्त्रले पनि त्यही भन्छ नि होइन, मन्सिनी ठाउँमा पनि त्यही हुन्छ, सिधादिनीमा पनि मास र चाहिने बेसार अनिवार्य, नुन अनिवार्य राखिन्छ होइन।
तन्त्रमा बेसार मनसिनीको चलन छ बेसार। हजुर
त्यसले गर्दाखेरि चाहिँ प्रत्येक चाहिने के छ भन्दाखेरि बेसार पनि भूत प्रेतसँग जोडिन्छ, जस्तो नरिवलको तेल ग्रहसँग जोडिन्छ, पान चाहिँ नि तपाईँको भगवान्सँग जोडिन्छ। किन पानलाई भगवान्सँग, त्यो चुनलाई पनि भगवान्सँग जोडेको भन्दा पान त अनिवार्य पूजामा नभए हुँदैन नि, लक्ष्मी पूजामा पनि पानै प्रयोग गर्छौँ, भाइ टिकामा पनि पानै प्रयोग गर्छौँ भनेपछि चुन त्यहाँ पनि प्रयोग हुन्छ भनिसकेपछि काहीँ न काहीँ त्यसको थोरै न थोरै काहीँ रिलेसन छ।
हजुर हजुर हजुर
त्यसकारण के हो भने जसको ग्रहको प्रभाव कमजोरी छ, जो डराउँछ, जसको हलुको छाया भन्छौँ नि, काहीँ गयो भने बिमारी भइहाल्ने, त्यस्तोको लागि चाहिँ नि तपाईँको यो बेसारको टिका लगाएर हिँड्यो भने एकदमै राम्रो हुन्छ।
हजुर
तर बेसार मात्रै होइन है, फेरि मैले जुन बताएँ त्यो अनुसार गर्नु पऱ्यो।
हस्। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारण। तपाईँसँग पनि आफ्नो तन्त्र सम्बन्धी समस्या छ अथवा तन्त्र सम्बन्धी जिज्ञासा छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि हामीले स्क्रिनमा दिइरहेका छौँ र हाम्रो डाक्टर साहबलाई तपाईँले तन्त्र सम्बन्धी जिज्ञासा अथवा तपाईँको समस्या छ भने भेट्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। तपाईँले भेट्नको लागि 5544394 मा फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ र उहाँको समय लिन सक्नुहुनेछ। मैले फोन नम्बर फेरि एकचोटि भन्न चाहन्छु, 5544394 नोट गरिराख्नुहोला। मैले कार्यक्रममा अर्को एसएमएस राख्न खोजेँ, समय एकदमै कम छ डाक्टर साहब। ललितपुरबाट पठाउनु भएको छ, नाम केही उल्लेख गर्नुभएको छैन, जिज्ञासा पनि हुनसक्छ। मेरो 8 वर्षको छोरा जति उठेर पिसाब फेराए पनि राति ओछ्यानमा गरिहाल्छ भन्ने कुरा छ। यो पिसाब ओछ्यानमा नफेराउनु बच्चाको लागि केही उपाय हुनसक्छ? हाम्रो लागि त्यस्तो टिप्स पनि हुनसक्छ।
अब त्यो चाहिँ नि के हो भने पिसाबको जुन त्यो समस्या भनेको कसै कसैको 15-16 वर्षसम्म पनि रहन सक्छ, कसैको 10-12 वर्ष, कसैको 8-9 वर्ष, कसैको 3-4 वर्षदेखि पनि पिसाब फेर्दैनन् होइन, कसैले फेर्छन्।
हजुर,
अब त्यसको एउटा सरल उपाय भनेको चाहिँ नि तपाईँको हकिक रत्न भन्ने हुन्छ होइन, हकिक भन्ने एउटा रत्न हुन्छ होइन, त्यो चाहिँ नि एकदम सस्तो पनि पर्छ।
हकिक रत्न। हजुर,
अब अहिले त के कस्तो पर्छ मलाई थाहा भएन। त्यो चाहिँ नि त्यो कस्तो कलरको भन्दाखेरि दुधिया कलरको क्या, दुध जस्तो खालको कलरको त्यो हकिक रत्न चाहिँ नि यदि पहिरन गराइयो, लकेट जस्तो बनाएर घाँटीमा लगाइदियो भने पिसाब फेर्न चाहिँ नि कम गर्छ।
ए पहिरन गरेपछि, धारण गरिसकेपछि नै मैले सोचेको थिएँ केही खानेकुरा हुनसक्छ कि भनेर।
धारण गरिसकेपछि एउटा विधिवत गर्नु पऱ्यो, त्यो गरिसकेपछि होइन खानेकुरा होइन, त्यो पत्थरले नै कन्ट्रोल गर्छ कि, त्यो घाँटीमा लकेट जस्तो बनाएर।
कहाँ पाउँछ यो
त्यो अब यो पत्थरहरू जहाँ बेच्ने हो त्यहाँ पाइहाल्छ यो हकिक रत्न भनेपछि, त्यो बेच्ने ठाउँमा पाउँछ हकिक।
पत्थर मुगाहरू बेच्ने ठाउँमा हकिक रत्न? हजुर, ललितपुरबाट जसले हामीलाई एसएमएस गर्नुभएको छ हकिक रत्न भनेर भन्नुभएको छ डाक्टर साहबले, तपाईँले यसको समस्याको समाधान को उपाय बुझिसक्नु भएको छ। मैले अर्को एसएमएस राख्न खोजेँ डाक्टर साहब। बिहान उठ्दा, नाम सुषमा, काठमाडौँबाट गर्नुभएको छ। बिहान उठ्दा घरको रुखमुनि फुस्रो सिन्दुर, तितेपाते, बत्ती धुप र ढुङ्गा पूजा गरेको पाइन्छ, के हो हाम्रो घरमा डर भनेर भन्नुभएको छ। यसपछि एसएमएस छैन। हाम्रो घरमा डर हुन्छ, सायद डरमा डर छ भन्ने अथवा केही भन्नु खोज्नुभयो होला।
के को बोट हो खास?
के को बोट केही उल्लेख, रुखमुनि भन्नुभएको छ,
रुखमुनि त रुखमुनि, अब के को रुखमुनि हो? पिपलको रुखमुनि हो कि होइन?
त्यो उल्लेख गर्नुभएको छैन।
एउटा रुख त केही होला नि त होइन।
फुस्रो सिन्दुर, तितेपाते, बत्ती धुप, ढुङ्गा पूजा गरेको
विशेष गरेर यो तितेपातेको पूजा गर्ने भनेको वास्तविक कुरा जुन तितेपाते प्रयोग गर्छौँ हामी, त्यो चाहिँ नि हामीले तन्त्रमा तितेपातेलाई चाहिँ नि नराम्रो रूपमा हामीले प्रयोग गर्छौँ, जस्तो प्रयोगको लागि गर्छौँ।
नकारात्मक प्रयोगको लागि।
जस्तो उदाहरण, सिम्पल एउटा उदाहरण के दिन्छु भने मान्छे जस्तो तपाईँको मर्यो होइन, मृत्यु भयो, त्यसको तरनतारन गर्ने क्रममा ढिकुरो भन्छौँ नि हामी, त्यो बनाउँछौँ नि होइन, त्यो तिते प्रेत भएको बेलामा अनिवार्य हामी त्यो ढिकुरोमा राख्छौँ नि तितेपातेलाई।
मृत्यु भइसकेपछि हजुर, प्रेत भएको बेलामा तितेपाते युज गर्ने चलन छ।
तर विज्ञानले त्यसलाई के प्रुफ गरिदियो भने त्यो तितेपाते राख्नुको कारण चाहिँ नि फेरि त्यतातिर पनि जानु जरुरी हुन्छ। त्यो तितेपाते किन राखेर छ भन्दाखेरि तितेपातेको स्मेलले चाहिँ नि किरा फट्याङ्ग्रा केही पनि नआउँदो रहेछ, त्यो लाउखुट्टेहरू केहीले पनि टोक्दैन भनेर पनि राखेको हो।
हजुर, सम्बद्ध जाने।
त वास्तविक विज्ञान चाहिँ नि त्यो सम्बद्ध छ होइन, औषधिको रूपमा चाहिँ त्यसलाई लियौँ हामी।
हजुर
तर वास्तविक कुरा चाहिँ नि त्यो त्यसरी कसैले पूजा गरिराख्छ भने त्यो राम्रो तरिकाले पूजा गरे होइन।
हजुर, जस्तो एउटा तन्त्र साधकले पोजिटिभ र नेगेटिभ दुवै गर्न सक्छ भनेर हामीले कार्यक्रममा भन्यौँ। जस्तो यो तितेपाते चाहिँ नेगेटिभकै लागि भनेर ठम्ब्याउन सकिन्छ।
होइन, प्रयोग त यो खास तितेपाते त अब विज्ञानको त मैले भनिहालेँ, त्यो त पोजिटिभ भयो।
हजुर
यदि हामीले तितेपातेको प्रयोग गर्छौँ भने जस्तो उदाहरणको लागि मान्छे मरिसकेपछि खोलामा लग्छन् अनि डोबाटोमा तितेपाते र चाहिँ आगो राखेर छोएर जाने चलन अहिले पनि छ नि गाउँघरतिर त होइन।
हजुर, जस्तो कसैले बिगार्न खोज्यो,
त्यसलाई नराम्रोकै रूपमा लिन्छु मैले तितेपातेले पूजा गर्ने भनेको चाहिँ
कसैले, मैले भन्न बुझ्न खोजेको, कसैले नराम्रो गर्न चाह्यो भने जसले पनि नराम्रो गर्न सक्छ, अथवा कसैको ग्रह तगडा भएको बेलामा तर ग्रह बलियो छ भन्ने चलन छ नि।
होइन। अब दैवदेखि हराम डराउने भनेको हरामलाई त कसैले केही गर्नै सक्दैन, नराम्रो गर्ने भनेको भगवान मान्ने एकदम कमजोरी त्यस्तो मान्छेलाई नराम्रो हुने नि।
भनेपछि कोही एकदम तगडा छ, ऊ बलियो छ, उसको ग्रह दशा ठिक छ भने कसैले बिगार्न सक्दैन।
त्यसलाई के त्यो त हरेक मान्छेसँग डर, त्यो त डरै छैन नि उसलाई, त्यो डरै नभएको मान्छेलाई के हुन्छ? के हुन्छ?
हजुर।
हुँदैन नि।
भनेपछि मैले एउटा जिज्ञासा राख्न खोजेँ डाक्टर साहब, जस्तो एउटा तन्त्र साधक र अर्को तन्त्र साधक बिच पनि द्वन्द्वको त्यस्तो भावना हुन्छ?
हुनसक्छ, हुनसक्छ।
कस्तो द्वन्द्व? मन्त्रको द्वन्द्व हुन्छ अथवा को शक्तिशाली भन्ने हुन्छ कि तन्त्रमा धेरै यो चल्छ?
होइन, को शक्तिशाली भन्दा पनि ठाउँ पायो भने एकले अर्कोलाई बाँकी राख्दैन, ठाउँ पाउनु पर्यो।
भनेपछि साँच्चीकै मार्ने नै उद्देश्य हुन्छ अथवा बिगार्ने कि के हो?
होइन, अब त्यो मार्ने त म भन्दिनँ, तर आफूले सकेको गरिन्छ, बिगार्न मात्रै जे पनि गर्न गर्छौँ।
बिगार्न खोजिन्छ, जो शक्तिशाली छ त्यसले जित्छ कि कस्तो हुन्छ?
जित्ने र हार्ने त अब त्यो सडकमा कुस्ती खेल्ने चिज त होइन यो, होइन?
हजुर हजुर हजुर
अदृश्य शक्ति चाहिँ प्रयोग गर्ने हो।
हजुर
अब आफ्नो क्षमतामा भर पर्छ नि, कति जितिन्छ कति हारिन्छ। त अहिलेसम्म त म लडाइँ गरेको छैन, अब कुनै बेला लडाइँ गऱ्यो भने चाहिँ भनौँला।
हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँ। हामी कार्यक्रममा तन्त्र सम्बन्धी विभिन्न तपाईँको एसएमएसको समस्या समाधानको भनौँ उपायतिर लागिरहेका छौँ र तपाईँको समस्या समाधान गर्न हामीसँग तन्त्रविद डाक्टर हुनुहुन्छ। हामी तपाईँको पनि आफ्नो तन्त्र सम्बन्धी समस्या छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 55 44 394 मा फोन गरेर डाक्टर साहबसँग प्रत्यक्ष रूपमा तपाईँले भेट्नको लागि समय लिन सक्नुहुनेछ। मैले कार्यक्रमको अन्तिमको चरणमा एउटा एसएमएस राख्न खोजेँ डाक्टर साहब। मित्रलाल खनाल हुनुहुन्छ, 2051 5 महिना 20 गते 2:15 दिउँसो जन्मिनु भएको छ स्याङ्जाबाट। उहाँले लेख्नुहुन्छ, मलाई आफ्नो करियरको चिन्ता लाग्छ, डिप्रेसनमा छु, के गर्ने होला भनेर भन्नुभएको छ। यसको उपाय अब कसरी?
अब यो चाहिँ अलिक जटिल प्रश्न जस्तो पनि लाग्छ है, किनभने उहाँले पहिले म डिप्रेसनमा छु भनिसकेपछि डिप्रेसनमा भएको मान्छेलाई झन् डिप्रेसन गराउने कुरा होइन, होइन?
हजुर, सिधै आफ्नो डिप्रेसन।
त्यसले गर्दाखेरि म उहाँलाई के भन्छु भने पहिला त के कारणले डिप्रेसन भएको हो, होइन?
हजुर
त्यो कारण त उहाँले खुलाउनु भएको छैन।
हजुर
या शिक्षामा असफल भएर हो कि, पारिवारिक जीवनमा असफल भएर हो कि, परिवारबाट असफल भएर हो कि, कुनै न कुनै चिज त डिप्रेसन गराउने चिज हुन्छ कि आफूले सोचेको जस्तो नभएर डिप्रेसन भएको हो कि।
हजुर हजुर
तर पनि त्यो आफ्नो ठाउँमा छ। तर म उहाँलाई के भन्छु भने उहाँले यो डिप्रेसनको चाहिँ नि तन्त्रबाट भन्दाखेरि पनि तपाईँको औषधि उपचारबाट नै अगाडि बढ्नु राम्रो हुन्छ।
हजुर। जस्तो स्याङ्जाबाट पनि एउटा यस्तै खालको प्रश्न आएको छ, मैले राखिदिइहालेँ।
उहाँले समस्या
2043 साल 3 महिना 25 गते उहाँले लेख्नुहुन्छ, न कुनै जब पाउँछ, न विदेशको काम हुन्छ, न अरू बन्न लागेको काम हुन्छ भन्नुभएको छ। यो यस्तै यस्तै खालको।
होइन, अब त्यो र त्यो त अलिक फरक फरक जस्तो भयो होइन।
हजुर, उहाँको समस्या समाधानको लागि।
त्यो अब यो पहिला यो डिप्रेसनकै बारे अलि बताइदिइहाल्छु म।
हजुर
उहाँले डिप्रेसनको कुरामा चाहिँ नि तपाईँको यो जुन चाहिँ नि मेडिकल ट्रिटमेन्टै गर्नु जरुरी हुन्छ होइन।
हजुर हजुर,
र त्यो डिप्रेसनबाट पनि अब मुक्ति पनि भएन, मेडिसिन ट्रिटमेन्टबाट पनि भएन भने उहाँले छमुखी रुद्राक्ष चाहिँ नि धारण गर्नु भने त्यसको समाधान त्यहाँबाट हुन्छ, हुनसक्छ होइन, हुन्छ नै।
हुनसक्छ। बस भनेपछि यो
सोमबार चाहिँ नि उहाँले धारण गर्नु पऱ्यो, सोमबार माछा मासु खानु भएन। त्यो त्यसको प्राण प्रतिष्ठा गरिसकेपछि उहाँले त्यसलाई चाहिँ सकेसम्म त्यो छमुखी रुद्राक्षलाई चाहिँ नि पञ्चधातुमा लगाउनु पऱ्यो, बनाउनु पऱ्यो त्यसको लकेटै, त्यो रुद्राक्षलाई त्यो धारण गर्नुभयो भने उहाँलाई मलाई लाग्छ त्यो सोमबार सोमबार उहाँले त्यसको पानी मात्रै दैनिक सेवन गर्नुभयो भने त्यो डिप्रेसन आफै पनि हट्छ र उहाँलाई धेरै राम्रो हुन्छ।
हजुर, जस्तो यो अघि स्याङ्जाबाट गर्नुभएको।
अब जस्तो अर्को स्याङ्जाको कुरा गर्नुभयो, उहाँको केही पनि काम बन्दैन भने उहाँले मङ्गलबार मङ्गलबार चाहिँ कुनै देवीको साधना गर्नुपऱ्यो एउटा त है, अनि एक हप्ता चाहिँ नि देवीको गर्नुपऱ्यो, अर्को हप्ता चाहिँ नि गणेशको गर्नुपऱ्यो।
हजुर हजुर हजुर
दुईवटा भगवानको उहाँले चाहिँ नि गणेशको गर्दाखेरि चाहिँ नि 109 मुन्टा दुबो चाहिँ नि उहाँले प्रत्येक हप्ता एक दिन एक हप्ता बिराएर भनौँ न, एक हप्ता गणेशजीको गऱ्यो भने अर्को हप्ता देवीको गर्नुपऱ्यो। देवीकोमा चाहिँ नि एकचोटि उहाँलाई के पनि भन्छु भन्दाखेरि जस्तो गणेशलाई चाहिँ नि 109 मुन्टा दुबो सधैँ चढाउने होइन, देवीलाई चाहिँ नि एकैचोटि 9वटा पानी भएको नरिवल लगेर कुनै देवीको मन्दिरमा उहाँले रातो वस्त्रमा बेरेर है, त्यो 9वटालाई बेरेर देवीको मन्दिरमा राखेर आफ्नो जुन पूजा गर्ने एउटा रुल हुन्छ पद्धति, त्यो अनुसार उहाँले पूजा गर्नुभयो भने मलाई लाग्छ 2-3 महिनामा उहाँको जब सब हरेक कुराहरू मिल्छ।
हजुर भने राम्रो सक्छ। हजुर। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारण। कार्यक्रम तन्त्र विज्ञान मार्फत हामीले तपाईँलाई तन्त्र सम्बन्धी तपाईँको समस्या समाधान र तपाईँको जिज्ञासा मेट्ने गर्दछौँ। कार्यक्रममा तन्त्र सम्बन्धी हामीले अन्धविश्वास र कुरीति चिर्नको लागि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले बुझ्ने गरेको तन्त्र र साँच्चीकै तन्त्र के हो भनेर हामीले कार्यक्रममा देखाउन खोजिरहेका छौँ। हामीलाई मार्गनिर्देश र हामीलाई तन्त्र सम्बन्धी हाम्रो जिज्ञासा मेट्नको लागि हाम्रो तन्त्रविद हाम्रो साथमा सधैँ रहनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा समय सकिसकेको छ डाक्टर साहब, आजलाई बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँ तन्त्रलाई विश्वास गर्नुहुन्न भने पनि तपाईँले अप्रत्यक्ष रूपमा तन्त्रलाई अँगालिरहनु भएको छ।
र तपाईँलाई यदि भोगाई तपाईँले तन्त्रलाई भोग्नु भएको छैन भने मात्रै विश्वास गर्नुहुन्न। तपाईँ यदि भोग्नु भएको छ अथवा तपाईँले विश्वास गर्नुहुन्न तर तपाईँकोलाई परिआयो भने तपाईँले तन्त्रलाई विश्वास गर्नै पर्छ भन्ने पनि आजको कार्यक्रमबाट निष्कर्ष मैले बुझेको छु। हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि तपाईँले omgyanshala@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ र हामीलाई फोन गरेर, सिधै फोन गरेर पनि हामीलाई तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। 5544394 मा फोन गरेर राख्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा तपाईँले ज्ञानशाला सर्च गर्नुभयो, त्यहाँ ज्ञान ज्योतिको लोगो देख्नुभयो भने हाम्रो कार्यक्रम तन्त्र विज्ञान आउनेछ। कार्यक्रममा हाम्रो समय सकिसकेको छ कार्यक्रमको। हामी अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। डाक्टर साहब सहित हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्ते।